सालोम, जय मसीह परिवार। I hope तपाईँहरू एकदमै सन्चो सुबिस्तै हुनुहुन्छ होला। आज चाहिँ यो म भिडियो लिएर आउँदैछु। मैले सानो एउटा घर बनाउने सोचेको थिएँ मैले, होइन, म र मेरो मिसेस मिलेर। अनि यसमा चाहिँ सहयोग भनेको मेरो मिसेसले यति ज्यादा दुःख, सेक्रिफाइस, मेहनत गरेको छ है। त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु हृदयबाट नै मेरो मिसेसलाई। अनि सर्वप्रथम त परमेश्वरको महिमा भएको होस्। अनि परमेश्वरले हाम्रो निम्ति यस्तो घर जुटाइदिनु भयो होइन। मान्छेको इच्छा त के नै हो र है। जब हामी एउटा फेथमा, एउटा विश्वासमा रह्यौँ भने चाहिँ यो कुराहरू चाहिँ परमेश्वरले डेफिनेटली फुलफिल गर्नुहुन्छ है। अनि आफू चाहिँ सही ट्र्याकमा हिँड्नुपर्छ। अगर हामी सही ट्र्याकमा हिँड्यौँ भने चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ अभियसली हामी डेस्टिनेसनमा पुग्छौँ र सही ट्र्याक है मा हुनुको लागि हिँड्नुपर्छ। अनि आफू चाहिँ त्यही कारण चाहिँ सही ट्र्याकलाई जब हामी फलोअप गर्छौँ भने डेफिनेटली हाम्रो डेस्टिनेसनमा हामी पुग्नेछौँ। त्यसै गरी आज मेरो मिसेसलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि एकदमै सपोर्ट गरेर हेर्नुहोस् न तपाईँहरूले एउटा एउटा यो इँटाहरू जोड्नुदेखि लिएर गएर चाहिँ यसलाई बनाउनु, क्यारिजहरू गर्नु, मान्छेहरूलाई म्यानेज गर्नु, it's not easy है। मान्छेले भन्नु र गर्नुमा आकाश र पातालको फरक पर्छ। अनि लगभग हेर्नुहोस्, कम्प्लिट हुँदैछ यत्रो मेहनतपछि है। अब हेर्नु सक्नुहुन्छ, सबै कुराहरू भइसकेको छ र फाइनली यहाँ कम्प्लिट भएको छ घर है। घर कम्प्लिट भएको छ, हेर्नु सक्नुहुन्छ तपाईँकोहरूको आँखाको सामुने है। यो घर सानो घर, हाम्रो सानो एउटा घर कम्प्लिट भएको छ। एकदमै बुढीलाई चाहिँ मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। अनि परमेश्वरलाई है। हेर्नु सक्नुहुन्छ फाइनली हाम्रो घर चाहिँ बनिएको छ है। यसमा चाहिँ all credit goes to my wife है। अनि एकदमै खुसी छु है, परदेशमा भए तापनि मेरो मिसेसले यो सबै कुराको योगदानपछि यो कुराहरू कम्प्लिट अनि फुलफिल भएको छ। परमेश्वरलाई पनि धन्यवाद। यसरी हेर्नुहोस्, यो घर कम्प्लिट भएको छ। खुसीको कुराहरू हो यो कुराहरू, सबै कुरा परमेश्वर तर्फको आशिष हो यो है।